को पत्ता लगाएर किसानहरूसितबाट त्यो कुरा बुझेर त्यसपछि ती सामन्तहरूलाई जाली फटाहाहरूलाई कालो मोसा लाउने, गाउँमा डुलाउने र उनीहरूले घुस खाएका विभिन्न प्रसङ्गमा खाएका घुस फिर्ता गराइदिने, यो अभियान यसरी चलाउनु पर्छ। र यसलाई जनकारबाही भनिन्थ्यो। जनअदालतले त्यो कहाँ कहाँ कुन कुन सामन्तले कसरी कसरी जनतामाथि अन्याय अत्याचार गरेका छन् त्यो कुरा पत्ता लगाउने, त्यहाँबाट सामन्तलाई जनअदालतले सामन्तलाई त्यो जालीफटा सामन्तलाई चिठी पठाउँछ, त्यसलाई लिएर आउने, लिएर आएर चाहिँ बयान गराउने, बयान गराइसकेपछि त्यसले ढाँट्छ, खाएको होइन भन्छ, अन्याय गरेको होइन भन्छ। भन्दाखेरि त त्यहाँ किसान त त्यहीँ अगाडि छ, तेरीमा तैँले यसरी मलाई यसो गरेको होइन, मलाई त्यो तिरो बनाइदिँदाखेरि उसले 3 दिनका खेतारा दे बल्ल बनाइदिन्छु भनेको होस् कि होइनस्? गाउँका त्यो मुखिया जिम्बाल भन्दाखेरि त्यहाँबाट उसले बाध्य भएर हो भन्न पर्यो। त्यहाँबाट कसै कसैलाई त्यो भाइ फुटालिदिने, त्यहाँबाट सन्धि सरपञ्च जम्मा गर्ने, त्यो विभिन्न किसिमका त्यो यति अन्याय अत्याचार गरेका मान्छेलाई बेच्ने, महिलाहरूलाई उनीहरूलाई बेचेका त्यस्ता त्यस्ता मुद्दाहरू आउन थाले। आएपछि त्यसमा के भयो भन्दा त्यसमा स्वाभाविकैले केही काङ्ग्रेसका साथीहरू पनि परे, साङ्गठनिक हिसाबबाट काङ्ग्रेसका साथीहरू पनि पर्नुभयो। पर्दाखेरि त त्यहाँबाट त्यो मुद्दा त कहाँको भन्दा काङ्ग्रेस र कम्युनिस्टको उसमा गयो, बिचमा गयो। त्यहाँबाट त्यस्तै परिवेशमा गाउँमा स्कुल पढ्दाखेरि हुर्किएको थिएँ। मैले कविता सविता पनि स्कुलमा लेख्थेँ। हाम्रा राजा महेन्द्र पालामा फटाहालाई ठोक्ने हो गालामा भनेर एउटा कविता लेखेको थिएँ। त्यहाँबाट मेरो प्रसङ्ग म अलिक टाठै भन्थे मानिन्थेँ, त्यो कम्युनिस्ट पार्टीको मलाई चाहिँ कार्यकर्ता चिठी लिएर पठाउने, अहिले तेजप्रसाद दाई पनि हुनुहुन्छ, कहिले उहाँ कहाँ चिठी लिएर जान्थेँ। फेरि मेरा नातेदारहरू सबै सिद्धिनाथ गेवाली हाम्रो फुपाजु पर्नुभयो, केशरमणि पोखरेल हाम्रो मामाको छोरा बाहुली दाई, सबै नातेदारहरू आउने, बालाई मेरो पिताजीलाई कम्युनिस्ट बनाउनलाई उ गर्ने, उहाँले समर्थन गर्ने, तर म पार्टीमा लाग्नु सक्दिनँ भन्ने त्यस्तै त्यस्तै कुराहरू हुन्थे। त्यहाँबाट त्यसैमा मेरो प्रसङ्ग पार्टी केन्द्रमा पनि कुरा चलेको रहेछन्। पछि बनारस पढ्न जाने थाल्यो। स्कुलको गर्दा गर्दै दाइसित बनारस पढ्न जाँदाखेरि त्यहाँ गोविन्द गेवाली हुनुहुन्थ्यो, त्यसखेर यहाँ मदन दाई पनि हुनुहुन्थ्यो त्यहाँ। त्यहाँ पार्टी अफिसमा गइयो। पार्टी अफिसमा जाँदा गोविन्द दाईले लौ उहाँलाई गोविन्द गेवालीलाई त पहिले गाउँमै चिनेको, पहिला शिक्षक हुनुहुन्थ्यो, पछि पढाइ छाडेर पार्टीमा लाग्नु भएको, ल कविता सुनाऊ भन्नु, माइली दाईलाई कविता सुनाइदियो, माइली दाईसित परिचय गराइदिनु हो। त्यहाँबाट भन्दाखेरि मैले त्यही कविता सुनाएँ, हाम्रो राजा महेन्द्र पालामा फटाहालाई ठोक्ने हो गालामा भनेर। त्यहाँबाट पुष्पलाल हाँस्नुभयो। त्यहाँबाट गर्दा गर्दै मेरो आवाज हाम्रो डेरा दाइ र म अलिकति बिबी हटिया भन्ने ठाउँमा बस्थ्यौँ। नारायणी चाहिँ दशपुत्र गल्लीमा कम्युनिस्ट पार्टीको अफिस थियो। म चाहिँ दिनदिनै त्यहाँ जान थालेँ। जाँदा जाँदै कुरा सुन्दा सुन्दै अलिकति सैद्धान्तिक चेतना पनि आउन थाल्यो। एक दिन त के भएको रहेछ भने म घरबाट मलाई आमाले अलग्गै 50 रुपियाँ पठाइदिनु भएको थियो। त्यो दाइसितको हिसाबमा त हुने भयो, मलाई अलग्गै यो खुसुक्क दिनु भनेर कलकत्ता जाने लाउरेका हात त्यहाँ बनारस पठेर दाइको खर्च बुवाले दिनुभयो, आमालाई दिएको पैसा त्यही 50 रुपियाँ एउटा रवि गेवाली भन्ने साथी हुनु, त्यो बजारमा खाँदै हिँड्यो, मिठाई खाछौँ के खाछौँ के खाछौँ, हामी केटाकेटी के अरे खाँदै खाँदै अमन भयो। त्यहाँबाट काँक्रो टोक्दै अन्त रवि आफ्नो डेरातिर गए, म चाहिँ पार्टी अफिसतिर गएँ, काँक्रो खाँदै खाँदै गएको थिएँ। त्यहाँ जाँदाखेरि सबै सोत्रान्न भयो अफिसमा, उसमा सुतेका, गर्मी उकुस मुकुस गर्मी थियो। त्यहाँबाट आकुल व्याकुल। अनि गोविन्द दाइले भन्नु, ए तैँले काँक्रो खाँदै आछस्, हामीले 3 दिन भयो केही खान नपाएको, हामी भोकले हाइत्या छौँ, फेरि तँलाई यो खायौँ भने त बर्बाद होला, उसमा अलिकति पैसा छ कि छैन गोजामा भन्नु। त्यहाँबाट छ भने त्यसलाई तुरुन्तै गएर सातु ल्याइदिए, सातु र गुड लिएर आऊ भन्नु। त्यहाँबाट मैले 1 किलो सातु र गुड लिएर आएँ। गुड लिएर आइसकेपछि गोविन्द दाई उठेर त्यसको डल्ला पारेर त्यहाँबाट सबैले खाए। ल धन्यवाद भन्नु। त्यहाँबाट मलाई त थाहा कम्युनिस्ट पार्टी भनेको त थाहा थिएन के घर आमाले पार्टीको चर्चा बेसरी हुन्थ्यो। पँधेर्नीहरूले भने आमाले पनि गफ लाउनु भएको त आइमाई आइमाईमा, ए बनारसमा यस्ता पुष्पलाल भन्ने छन् पार्टीको गङ्गालालको भाइ, गङ्गालाल साहब भन्ने शहीदका भाइ, पैसा त त्यो मान्छेसित त कति छ भने पैसै पैसाको सिरानी हुन्छ, पैसै पैसाको डसेना हुन्छ। अन्त महिलाहरूले त्यसरी गफ लगाएका त्यो सुनेको थिएँ केटाकेटीमा। त्यहाँ मैले त यस्तो यस्तो सुनेको थिएँ, यहाँ त तपाईँले त यस्तो भन्नुहुन्छ भन्दाखेरि त त्यहाँबाट पुष्पलाल हाँस्नु, सबै हाँसे। त्यहाँ सैद्धान्तिक चेतना थिएन के अरे।